यदि सिंहदरबार जलाउँछु भन्दै भन्दा पक्राउ गर्ने हो भने प्रेम प्रसाद आचार्य जस्ता व्यक्तिहरू यो संसद भवनको अगाडिपट्टि जल्न बाध्य बनाउने पात्रलाई पक्राउ गर्नुपर्छ कि पर्दैन? यो प्रश्न हामीले यहाँबाट गरिरहेका छौँ। जिउँदो मान्छेलाई जलाउन उद्धत भएका मान्छेलाई पक्राउ नगरेर जब संसद लुटिरहेका छन्, जब भ्रष्टाचारको अखडा बनिरहेको स्थललाई जलाउँछु भनेर कसैले अभिव्यक्ति दिइरहेको छ, जलाउने भनेको बिम्बात्मक प्रयोग हो। जलाउँछु भनेको सलैको काटी रहेर डढेलो लाउँछु भन्नुभएको उहाँ होइन उहाँहरूले जस्तो लाग्छ मलाई। मेरो धारणामा त्यो बिम्बात्मक प्रयोग थियो। सिंहदरबार नागरिकको लागि छैन, सिंहदरबार सकिनुपर्छ, ढल्नुपर्छ, यो चाहिँ निमित्तार्नु हुनुपर्छ भन्ने उद्देश्यबाट प्रेरित भएर त्यो उद्देश्यले लेखेको स्ट्याटसकै आधारमा रातारात सुतिरहेका व्यक्तिहरूलाई उठाइएको छ। केवल हाम्रो भोलिको आन्दोलनसँग सत्ता डराएर, केवल भोलिको आन्दोलनसँग सत्ताले आजैबाट खुट्टा कमाएर।